गृहमन्त्री रमेश लेखकलाई बर्खास्त गर्न तोसीमा कार्कीको अल्टिमेटम। त्यसैगरी गृहमन्त्रीलाई बर्खास्त गर्न भन्दै सर्वोच्च अदालतमा रिट पेश। त्यसैगरी नेपाली कांग्रेसका वरिष्ठ नेता शेखर कोइरालाद्वारा गृहमन्त्री रमेश लेखकलाई राजीनामा दिन अर्थात् मार्ग प्रशस्त गर्न शेखर कोइरालाको अल्टिमेटम। भिजिट भिसामा विदेश जानेहरूबाट दैनिक 50 लाखदेखि 1 करोडसम्म कमाई गरिरहेको गृहमन्त्री लगायत अझ भनौँ प्रधानमन्त्रीसम्मको सेटिङमा कमाई भइरहेको भन्ने प्रकरण दुई दिनदेखि चलिरहेको छ। आदरणीय महानुभाव, गृहमन्त्री दुई दिनसम्म चुप थिए, गृहमन्त्री आज बोलेका छन्। आजको भिडियोमा हामी विशेष र विस्तृत जानकारी दिन गइरहेका छौँ। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले गृहमन्त्री रमेश लेखकलाई तत्काल नैतिकताको आधारमा राजीनामा दिन अनुरोध गरेका छन्। गृहमन्त्रीले छिटै मार्ग प्रशस्त गर्नुपर्छ, उनले आफूले सुझाव दिन्छु भनेका छन्। शनिबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै कोइरालाले अध्यागमन विभागमा भएको भ्रष्टाचारका विषयमा कुरा उठिसकेपछि नैतिकताको आधारमा गृहमन्त्रीले राजीनामा दिनु उपयुक्त हुने उनले बताएका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टीकी चर्चित नेत्री एवं सांसद तोसीमा कार्कीले गृहमन्त्री रमेश लेखकलाई तत्काल बर्खास्त गरी छानबिन गर्न अल्टिमेटम दिएकी छन्। दर्शक महानुभाव, गृहमन्त्री रमेश लेखकको बर्खास्तीको माग गर्दै सर्वोच्च अदालतमा समेत रिट पेश भएको छ। अधिवक्ता मधु चौलागाईले गृहमन्त्री लेखकको बर्खास्तीको माग गर्दै सर्वोच्चमा रिट पेश गरेकी हुन्। भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको सचिवालयमा रहेकाहरू नै मुछिएको भनेर अनुसन्धानको माग उठेपछि गृहमन्त्रीमाथि छानबिन हुनुपर्ने दबाब बढिरहेको बेला सर्वोच्च अदालतमा रिट पेश भएको हो। दर्शक महानुभाव, अन्ततः गृहमन्त्री रमेश लेखक दुई दिनपछि बोलेका छन्। उनले भनेका छन्, गृह मन्त्रालयले छिटै विज्ञप्ति निकाल्छ। उनले आफ्नो व्यक्तिगत कुनै पनि कुरा भनेका छैनन्। गृह मन्त्रालयले यस विषयमा विज्ञप्ति निकाल्नेछ।